आज चाहिँ हाम्रो रेस्ट डे अब। अनि बिहान अब उठ्या, भर्खर उठ्यो, कति 9 बज्यो,
मेरो पछि डल्लो चार्जको डल्लो पनि कहाँ थाहा छैन यार, मेरो चार्ज गर्ने डल्लो।
9 बज्यो, एकछिन भयो उठेको आधी घन्टा जति। अनि बसेर यसो हामी हाम्रो साथीहरूले यहाँ फलफुल सलफुल लिएर आछन्, फलफुल सलफुल टोक्दै, यहाँ अङ्गुरको गेडो, यहाँ स्याउको गेडो टोक्दै हामी
यो मेरो गेडो भन्न लाग्थ्यो।
जुस सुस पनि छ, टोक्न मिलेन नि त। बसेर गफसफ गर्दै यसो अब हिजो क्वालिफाइङ भयो, क्वालिफाइङको चाहिँ ल्याप टाइमिङको रिजल्ट पनि आइसक्यो। खासै राम्रो चाहिँ भएन सोचे जस्तो, तर ठिकै छ, त्यति भए धेरै नराम्रो पनि होइन त्यो भनेको, जे होस् राम्रै नै हो। कति ओभरअलमा 12 जनामा 6 भनेको त राम्रै हो नि, 5 जना अगाडि 5 जना पछाडि राम्रो हो त्यो भनेको। धेरै राम्रो भयो भने अगाडि पुगिहाल्छ, धेरै नराम्रो भयो भने पछाडि पुग्यो, ठिक्क राम्रो, ठिक्क भनौँ, ठिक्क आएको छ। अनि
स्याटिस्फाइङ।
ग्रुप चाहिँ खुमखार परेको छ हाम्रो, ए दाबेदारहरू परेको पुरै, जित्नेहरू जति सब हाम्रै ग्रुपमा छ।
यहाँ गुड नाइट भनेर दादा दादाको रुममा 2 घन्टा गफ।
जित्ने भन्ने जस्तो फास्टहरू भनौँ न, जित्न जसले पनि जित्न सक्छ, फास्टहरू सब हाम्रै ग्रुपमा परेको छ। अनि ग्रुपको चाहिँ स्टार्टमै म चाहिँ अब फोर्थ ग्रेडतिर पर्छु, हेरौँ के हुन्छ अब फोर्थ ग्रेडबाट के गर्न सकिन्छ, त्यहाँनिरै थाहा हुन्छ रेसमै।
दादा र म गेम खेला बियरमा कुट्टु कुट्टु खाने अनि चुरोट फाल्दैन खान्थ्यो।
अब गइ छिरिसकेपछि कसले कहाँ मिस्टेक गर्छ कसले गर्दैन, ओभरटेक गर्ने ठाउँ बनाउन सकिन्छ सकिँदैन त्यहीँ थाहा हुन्छ।
दादा खायो, दादा झ्या भन्थ्यो। अब रक्सी कुमिलो दाइ, तपाईँले पछि के ग्रुपको सेकेन्ड फास्टेस्ट भने मलाई भन्छ साइको ल्याप टाइम होइन, ल्याप टाइम भने चाकचुर उठेर साइकै भइदियो।
हान्न पर्ने हुन्छ आज, अब के गर्ने, फाइनल खेल्न परेन। हेर्दै जाउँ के हुन्छ, बाँकी कुरा गरौँला गएर ट्र्याकमा गएर भेटौँला।
निन्द्राको मान्छेको मैले त गुरुङ हल्लाइदियो भनेर सुनाएको।
अब हामी सबजना गइसके, के गरिसक्यो, पट्टु मामा रितेशहरू चाहिँ गइसक्यो यहाँ, उनीहरू एक्साइटेड पुरै, राम्रो टाइप ल्याप टाइमिङ राम्रो आएको छ नि त।
म त सेकेन्ड लास्ट के अरे, सेकेन्ड लास्ट फास्टेस्ट भन्छ हानेको भन्छ नि। पट्टु त मुजी रमाएर पागल।
रितेशको चाहिँ ओभरअल सेकेन्डमा आएको छ रितेशको चाहिँ, अनि फर्स्ट
अनि केमा भयो पटुवा?
है।
सुशान्त थापा मगर।
सुजन थापा मगर भएको छ फर्स्ट चाहिँ ओभरअलमा ल्याप टाइमिङमा, अनि सेकेन्ड रितेश खतरा खतरा छ, अनि थर्ड श्री दाई, थर्ड अजित तामाङ, फोर्थ श्री दाई, फिफ्थ पट्टु मामा, अनि सिक्स्थ म परेँ। ल त्यही अनुसार गरेर हान्न पर्ने हुन्छ। अनि अगाडिको कतिजना, मभन्दा अगाडिको 3जनै मेरै ग्रुपमा छ क्या, 6जनामा 3जना 4जना हामी एउटै ग्रुपमा छौँ, 6जना त्यो फास्टहरूमा।
एकचोटि नुहाइदिनु पर्ला है, एकचोटि नुहाइदिनु।
अनि म फोर्थ ग्रिडमा पर्छु, फोर्थ ग्रिडमा परेर अब केही न केही त गरिहालिन्छ नि, च्याप्प
आउँदैन त्यो, म त्यहाँ जान्न, म सावरमा आनन्दले आउँछु।
गरे गरिन्छ, नगरे सिकिन्छ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो।
गर्मी पनि
ल हामी पुगिसक्यौँ ट्र्याकमा।
ए जनता त्यही हो, जनता यति हो, हामी हो।
ट्र्याक हिँड्ने बेलामा ट्र्याकको होटलमा कफी भनेर चाहिँ हिँड्ने बेलामा त्यो कपै बोकेर आइदिनु त। सरी सरी होटलवालाहरूलाई एउटा कप खाटा लाग्ने, तर म पुऱ्याइदिन्छु यो कप अहिले।
यसको सट्टा अर्को कप,
यसको साथ
अर्को कप,
नन्दै नबुझ मैले, यसको साथ अर्को कप त लिएर जानुपर्ने हुन्छ।
ठुलो कप।
सकेदेखि त के के लाने लाने
गिर्की गिर्की जान्छ।
मार्छ क्या हो। ट्र्याक बढार कुराहरू हुँदैछ, बढार्ने सिस्टम हुँदैछ यहाँ, आउँदैछन् छिर्दैछन् गाइजहरू। कस कसको बाइक हो त्यहाँ पुरै ग्रिडमा, ग्रिड बनाउनलाई नाप्या होला, त्यहाँ लगेर राखिरहेको रहेछ। यहाँ पिटमा आयौँ हामी। हिँड्ने बेलामा कफी दियो, मैले बोकेर आइदिएँ कपै। हाम्रो टोली छन्, टोली दादाहरू। दादा
हेलो,
भाइलाई छोडिदिनु ल, बिस्तारै जान्छु म।
ओके, म पनि बिस्तारै।
अच्छा हाम्रो जङ्की फास्टेस्ट बोय, अकिँदै आएर बेकार घाम गर्मी खाएर बसिदियो। ओए उड्या बाइक, सिफ्टिङ हान्दा नि उड्छ केटाहरूको बाइक, त्यो गोली गोली।
खोइ ल्याउ न, पुसौँ न।
कस्तो मुख पुस्ने कि के पुस्ने, हेलमेट पुस्नु लाग्यो। के हो दाइ, चुनाइदिउँ क्या यो रितेश खत्री भन्ने मान्छेलाई?
गियर अप गरेर चाहिँ फोटोसुटको लागि आउनु होला।
ल्याइदिउँ दाइ टुप्पोमा।
फोटोसुटको लागि आउनु होला अरे। ए त्यतै
बाइकहरू चाहिँ लाइन गरेर राखिदिनु होला है प्लिज।
संस्कारहरू पनि त्यतैतिर रहेछ।
प्र्याक्टिस चाँडै पाउँछ, त्यही हो।
जसले एटेन्डेन्स चाँडै गर्छ उसले फ्री प्र्याक्टिस चाँडै पाउँछ।
पहिला गएर पिटमा गएर बस्दिनु होला। जो जसले चाँडै एटेन्डेन्स गर्नु।
अच्छा ठिक छ सर।
के छ सर?
फ्री प्र्याक्टिसको लागि गियर भएर आइदिनु होला रे, अहिले त्यहाँ फोटो खिचाउनु लाग्यो त्यो पनि।
अब यस्तो गर्मीमा सुट लगाइरहेको छ अहिले। अब नि यतिखेर हुप्प यो पिचको के के गरेर आएको आइसक्यो।
मार्शल भोलिन्टियर्सहरू प्लिज आइदिनु होला। मार्शल
के छ त सर?
पविनलाई हाम्रो पविन कार्कीलाई पनि सब्सक्राइब गरिदिनु।
आयुष श्रेष्ठ, सुजित ताम्राकार स्टेजमा आइदिनु होला।
यहाँ भ्लग चल्दैछ, भ्लग बुझाइदिनु आम्मै ट्याक्कै। हाम्रो सुनित पनि छ यहाँ, हिजोको भ्लगमा उसको गफ सुन्नुभयो होला, मोमो sausage सब खाएको कुरा गर्दै थियो।
Within 2 minutes, Ayush KC, sorry Ayush Shrestha, Ayush Shrestha मैले देखिरहेको छु, चाँडो आउनु होला।
हाम्रो सुनित पनि आइपुग्यो, हाम्रो supporter one of the main ऊ पनि।
Sujit Tamrakar within 2 minutes.
अब 2 मिनट पुग्दैन विनोद।
Marshal sir, marshal पेनमा आइदिनु होला प्लिज।
मजा आउँछ नि।
मार्शल भोलिन्टियर्स
बोल्न चाहिँ अलिकति टेन्सन हुन्छ। ल एकछिनमा भेटौँ अब यहाँ के के हुन्छ कस्तो हुन्छ।
राइडरहरू गेरा भएर बस्दिनु होला।
गेट अप भएर फोटोसुट अनि त्यसरी फ्री प्र्याक्टिस यहाँ आउँ रे।
एटेन्डेन्स पछि चाहिँ फ्री प्र्याक्टिस जो जो होल्ने चाहिँ गेरा परेर टाइडी भएर आउनुहुन्छ, उहाँले चाहिँ फ्री प्र्याक्टिस पाउनुहुन्छ।
हेरौँ के के हुन्छ कस्तो हुन्छ। प्र्याक्टिस त हान्ने पनि हुन्छ। ल एकछिनमा भेटौँ ल।
रेस बाइकै हाम्रो रेडी भइरहेछ यहाँ। आज चाहिँ रेस डे, हिजो टाइमिङ थियो, अब आज सकिन्छ रेस। हेरौँ के हुन्छ। राइडर्सहरू यहाँ पिटमा रेडी सबजना, नेसनल नोभिस। ओ सुनित,
यस, हेलो।
के छ आज, के हुन्छ जस्तो लागिरह?
आज दामी हुन्छ, आज को हुन्छ के हुन्छ हामीलाई थाहा छैन होइन। Okay, next vlog.
हो नि,
Yes.
Pavin कार्कीले खान्छ होइन त? खान्छ खान्छ। ओ अडियन्स त बाहिर धेरै छ त। ओ जङ्की दाई, पोडियम फिक्स।
सबलाई जुत्नु भ्याइसक्यो त यार।
गर्मी हाम्रो चाहिँ अब यहाँ लन्च ब्रेक भयो अनि अलिकति थोरै खाना खाइदिएको। यसो घामले विक बनाउँछ अनि त्यही भएर भात दाल भात पावर 24 our हानिदिएको। निन्द्रा लाग्ला जस्तो पो भयो हामी। त्यस्तो निन्द्रा लाग्ला जस्तो चाहिँ भएको छैन, जे होस् अलिक गर्मीले हानेर चाहिँ आलस्य लाग्दैछ। सबजना खानासाना खाँदैछ, लन्च ब्रेक हुँदैछ। यहाँ हान्दैछ है हाम्रो म्यानेजर, पुरै दाना ठुङ्दैछ मोडल, यता नि हान्दैछ। सबजना यहाँ भुइँमा पलेट कसरी बसेको छ हामी। अब नि यो लन्च ब्रेकको चाहिँ अलिक शीतल शीतल हुँदैछ, घामसाम जाँदैछ। घामसाम गएपछि अनि रेस फेरि कन्टिन्यू हुन्छ। अबको चाहिँ खतरा भिडन्त आउँदैछ मेरो लागि चाहिँ। फोर्थ ग्रिडमा छु, थर्ड त एनी how select हुनैपर्छ अब फाइनलमा जाने हो भने। अनि अगाडिको तिनजना दावेदार दावेदार फेरि छोडेर हिँडिदिन्छन् होला मलाई त। म एक्लै हिँड्छु पर्छु जस्तो लागिरहेको छ। केही गर्नुपर्छ, के गरिन्छ के सिकिन्छ, हारिँदैन। ठिकै छ, अब भेटौँला एकछिनमा हामी रेसमा। चार्ज धेरै छैन, कता कता कसले कसले कता कता गोप्रो पुऱ्याएर के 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 खिचेर चार्ज सकिसक्यो। गर्नु त फुल गरेर लिएर आएको। अनि चार्ज चाहिँ के ए खोइ कसको पो थियो त्यो, सुसनको कि कसको
के चाहिँ
त्यो यहाँ राख्ने फ्यान। चार्ज बचाउनु पर्ने हुन्छ, चार्ज बचाएर अनि एकछिनमा रेसको त खिच्नुपर्ने हुन्छ नि त, त्यही भएर है त। ल एकछिनमा भेटौँला रेसमा।
चढाइदियो।
कस्तो चढाइदिएको यार, कम गाह्रो हुन्छ यार।
अभिनवले लन्च नै खाएको हो।
खै तिनजनाहरू जित्यो यार। अभिषेकले त भेट्यो, ओभरल्यापै भेट्यो यार। सेकेन्ड ल्यापमै ओभरल्याप।
ओभरल्याप भेट्यो। रेसै सकेको छैन नि ल।
ल साई, अभिषेक पो छिर्छ क्या हो?
त्यसरी त
जे छिर्यो त होइन, सेकेन्ड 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 हो, सेकेन्ड।
फर्स्ट त अभिषेक भइदियो त।
अभिनव त छिरिसक्यो नि त।
अभि होइन, तर यिनीहरूले पनि त ओभर दुई ल्याप अभिनव पछिको अर्को ल्याप हान्यो नि।
के गराएको यार, रिरेस हुनुपर्छ यो होइन। राइट,
रेस गोलमाल भइसक्यो यहाँ।
छिरेर फेरि मान्छे फर्किसक्यो यहाँ। के गरे यार यो?
त्यहाँ चेकेट फ्ल्याग त्यहाँ देखेर चाहिँ अनि त्यो उतैबाट गयो कि। अनि त्यसरी त।
Is about to start. Light down हुन्छ अब 5 सेकेन्डमा रेड फ्ल्याग गएको। कमन कमन, हेर्न हेर्न केटा हो, को आयो? सुजन, अजय, श्री।
बबिनको विल्ली आम्मामामा। ओए बबिन छिर्यो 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 छिर्यो।
हेर्ने हो बाबुले।
नाइस। ओए दिपेश।
अलि एटिट्युड बेसी भएको।
ल ल ल ल ल ल रमाइलो। श्री अहिले लास्ट पोजिसनमा छ।
तर do or die हान्थ्यो क्या।
दिपेश दिपेश। त्यहाँ को लड्छ यार? त्यहाँ के झरिरहेको छ कि स्लाइडर? बबी नै पऱ्यो ल, बबी नै पऱ्यो। यो त मार्शलको गल्ती हो कि?
रेस चाहिँ सक्यो साथीहरू। अब दिनभरि के कस्तो खिचेको भाइलाई दिएको थिएँ मैले गोप्रो चाहिँ, बिहान अलिअलि खिचेको थिएँ मैले, जे होस् भिडियोको स्टार्टिङ चाहिँ खिचेको थिएँ। अनि त्यसपछि मैले अब भाइलाई दिएको थिएँ। अनि कस्तो खिच्यो के खिच्यो, अब यो चाहिँ लास्ट पार्ट हो फेरि, यहाँसम्म हेर्नुहुन्छ कि हुन्न अब सबैजनाले। यो चाहिँ लास्ट पार्ट हो आजको दिनको। अब यो भिडियोको लास्टमा हुन्छ नि त यो त। अनि के खिच्यो कस्तो खिच्यो केही थाहा छैन, जसमा चाहिँ अब जे खिचाएको छ त्यही त्यही जोडेर ओरेर एउटा बनाउने चाहिँ सोचिरहेको। अनि रेस चाहिँ अनि नेसनलमा चाहिँ सुजन थापा मगरले जित्यो, दामी कुदाएको थियो। रितेश सेकेन्ड, उसले पनि ए होइन को सेकेन्ड, अजय तामाङ सेकेन्ड, अजय तामाङ म सेकेन्ड थर्डमा कन्फ्युज भइरहेको क्या, किनभने उनीहरूको पुरा वाइल्ड खतरा कम्पिटिसन परिरहेको थियो, सँगसँगै सँगसँगै थियो कम्पिटिसन परिरहेको थियो। अनि झुक्किरहेको क्या, अनि खतरा कुदाएको थियो सबले जे होस्। अनि सेकेन्ड अजय तामाङ, थर्ड रितेश भान्जा भयो। खतरा कुदाएको थियो सबैले जे होस्, दामी। पट्टुमा पनि पुगेको थियो अनि फाइनल, अनि बवालै कुदाएर पुगेको थिएँ। क्वालिफाइङ पनि दामी हानेको थियो, रेस पनि दामी थियो, खतरा भएको थियो फाइनल। सेकेन्ड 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 सेकेन्डमा थियो, फर्स्टलाई चेज हानिरहेको थिएँ ठ्याक्क। अब त्यो गिटी सिटी गिर्खा सिर्खा टाइपको थियो नि त पिचमा अलि, अनि सट्ट चिप्लिएर नर्मल क्र्यास भयो क्या मामाको चाहिँ, लो साइड फुत्त चिप्ल्यो, जुरुक्क उठाइहाल्यो। त्यतिन्जेलसम्म जे होस् सेकेन्ड र थर्ड चाहिँ अगाडि गयो, अनि फोर्थ भयो पट्टु मामा चाहिँ। अनि म चाहिँ त्यो फर्स्टको राउन्डमै क्वालिफाई नै भएन, अनि फोर्थ ग्रिडमा थिएँ, दावेदारहरूसँग परेको थियो। अनि लन्चमा थर्ड पुगेको थिएँ। अनि फर्स्ट र सेकेन्डलाई जे होस् सँगसँगै टाइपको थिएँ। मलाई जहाँसम्म आफूलाई लागे अनुसार चाहिँ मैले एउटै कर्नरमा नै देखिरहेको थिएँ, फर्स्ट र सेकेन्डलाई नै चेज गरिरहेको थिएँ। अनि अब कसको नि स्लाइडर झरेछ त्यहाँ, अब त्यो श्री दाईको झऱ्यो भन्दै थियो बाहिरबाट केटाहरूले हेरे अनुसार चाहिँ श्री दाईको झऱ्यो भने श्री दाई मभन्दा पछाडि हुनुहुन्थ्यो। अनि श्री दाईको नि स्लाइडर झरेछ एउटा कर्नरमा, भनौँ न लेफ्ट कर्नर एउटामा। अनि त्यहाँ झरेको स्लाइडर एउटा ल्यापमा चाहिँ म त्यो नि स्लाइडरभन्दा बाहिरबाट गएँ। मैले त्यति याद चाहिँ गरेको थिइनँ त्यो नि स्लाइडर त्यहाँ छ भनेर, जस छल्ले थियो एउटा ल्यापमा चाहिँ। अनि एक ल्याप अर्को ल्याप घुमेर आउँदा नि त्यो नि स्लाइडर त अब कसैले टिपेन छ क्या। अब मार्सलहरू त्यत्रो रेस भनेको छ यताउता भने ट्र्याकमा नि स्लाइडर झर्दा पनि कसैले टिपेन, ट्र्याक नै क्लियर नभएर रहेछ क्या। अब के भन्ने, अब थिएन त्यहाँ त आफै चिप्लिससम्म नि भनिदिएँ त्यस्तो, जब कि भिडियो पनि छ क्या त्यसको। अब रामदाले लाइभ खिचिरहनु भएको रहेछ, अनि रामदाले लाइभ खिचिरहेको बेलामा त्यहाँ के झरिसक्यो त्यहाँ, अब टाढा थियो नि त, टाढाबाट जुम गरेर दाइले के झरिरहेको छ त्यहाँ, के झरिसक्यो, त्यो झरेको अब को लड्छ त्यहाँ, नमिठो लड्छ भनेर जुम गर्दा गर्दा ठ्याक्क म गएर लडेँ रहेछ क्या त्यहाँ। अनि त्यो भिडियो देखाइदिँदा पनि होइन त्यहाँ नि स्लाइडर थिएन, टिपिसकेको थियो, त आफै गएर लडिस्। जब कि मैले त्यो भिडियो पनि देखाइदिएँ क्या अझ लगेर, त्यो लाइभबाटै स्क्रिन रेकर्ड गरेर लगेर देखाइदियो अर्गनाइजर टिमहरूलाई, होइन भनेर आफ्नो गल्ती मान्ने रेडी छैन। अब मार्सल कोही छैन ट्र्याकमा, त्यो हावा न ट्रेन्ड मार्सल छ, ट्रेनिङ सेनिङ केही गराएको छैन, हावामा मार्सलको नाममा मार्सल मात्रै राखिदिएको छ, भोलुन्टर जस्तो, भोलुन्टर भन्दै थियो अझ, भोलुन्टर राखिदिएको छ, हावा रेस गराइदिएर कस्तो। अब आफू नत्र म लड्थिनँ क्या, जे होस् फाइनल चाहिँ खेल्थेँ। अब त्यो पछिको फाइनल खेलिसकेपछि के हुन्छ भन्ने कुरा छुट्टै थियो, तर फाइनल चाहिँ खेल्थेँ मैले। त्यो नि स्लाइडरको कारणले गरेर अब क्र्यास भएँ क्या म चाहिँ, आफ्नो गल्तीले नै होइन क्या। अब यत्रो पहिला पहिला यत्रो क्र्यास भयो, नभएको होइन, योपालि अब त्यही क्र्यास अभोइड गर्नलाई त प्र्याक्टिस स्र्याक्टिस गरेर संस्कारहरूसँग सिकेर क्र्यास अभोइड गर्नलाई आफ्नो बडीमा चाहिँ कम्फोर्ट लिएर आएर बडी पोजिसनहरू सिकेर गएर मिहिनेत गरेर रेस खेलेको, आफ्नो गल्ती नभइकन आफू स्मुथ हुँदा हुँदा पनि ट्र्याकको नि स्लाइडरै उचाल्न नसक्ने, कस्तो गह्रौँको नि स्लाइडर भए हो कि हेलचेक्र्याइँ गरे लडेन लडोस् मरेन मरोस् भने हो कि अल्छी लाए हो कि त्यो, नत्र जसले पनि टिप्छ नि यार, कस्तो चाहिँ केयरलेस गरिदिएको होला त। के भन्ने अब मेरै ब्याड लक, मै पर्नुपर्ने मै लड्नुपर्ने, त्यस्तो भयो रेस चाहिँ। अरू सबै ठिकठाक गइरहेको थियो, राम्रै गइरहेको थियो, भनेको जस्तो सोचेको जस्तो नै गरिरहेको थिएँ। पछाडि भइकन पनि जे होस् एउटा काइन्ड अफ पछाडिबाट अगाडि नै पुगेको थिएँ टाइपको थियो। नि स्लाइडर नहटाइदिएर अनि क्लेम स्लेम गरियो ओरियो गएर ओरेर उनीहरू आफ्नो गल्ती मान्न रेडी छैन। त्यो त अब आफू मूर्ख भई भई त्यो यिनीहरूले केही मतलबै छैन। अब भनौँ न वास्तै नगर्ने ठाउँमा अब त्यो तिमीहरूले भनेर केही हुँदै हुँदैन, त्यहाँ केही पनि थिएन त आफै लड्या हो भन्ने जस्तो कुरा गरिदिइसके जस्तो अब के भन्छ त्यो मूर्ख बनाउनु खोजिरह भन्ने कि मूर्खसँग चाहिँ बोलिरह भन्ने कि आफू मूर्ख भएको हो कि आफू मूर्ख भएर न्यु खोज्न गएको के हो के हो बुझ्नै सकिएन। अनि बोल्न पनि झ्याउ लाग्यो, त्यो सेन्सलेस कुरा जस्तो भयो क्या त्यो। अनि सेन्सलेस कुरा भयो, जब कि भिडियो इभिडेन्स सबै यस्तो यस्तो भएर लडेको तिमीहरूको गल्ती। मैले अनि गएर भनेको पनि के डिसिजन छ त, तिमीहरूको एरर हो यो भनेको मार्सल गल्ती नराख्नु, यत्तिको यो रिस्की गेममा स्पोर्ट्समा राम्रो म्यानेजमेन्ट नगर्नु, राम्रो मार्सलहरू नराख्नु अर्गनाइजरको गल्ती हो, यो म्यानेजमेन्टको गल्ती हो भन्दाखेरि छैन, रेडी नै छैन उनीहरू आफू एक्सेप्ट गर्नलाई। अनि अब त्यो ठाउँमा त बोलेर त के गर्ने, अब जसो तसो इभेन्ट सकाइदिउँ, सकिहाल्यो भइहाल्यो। अनि सोसियल मिडियामा त जे देखाइदिँदा पनि मिल्यो, यसले यसले जित्यो भनेर ट्रफी उचाल्या देखिदिएपछि त सब देखाइदिएपछि त सबलाई वा भन्ने भइहाल्छ भनेर त्यस्तो हिसाबले गएँ क्या। मलाई चाहिँ त्यस्तो फिल भयो है, त्यस्तो हिसाबले गएँ कि म अब के भयो, तर मलाई चाहिँ त्यही नै फिल भयो भनेर क्लेम गर्दा ओर्दा गएर यस्तो थियो, तिमीहरूको एरर थियो, तिमीहरू यसमा के डिसिजन लिन्छ त ल तिमीहरूको एररमा। हामीले अब राइडरले एरर गर्यो भने त डिस्क्वालिफाई, अर्को रेस ब्यान, कि त ब्ल्याक फ्ल्याग के अरे ब्ल्याक लिस्टेड दुनियाँ हुन्छ नि त। अर्गनाइजरको एररमा चाहिँ मलाई के डिसिजन लिँदो रहेछन् तिनीहरूले, एरर चाहिँ कसरी सुधार्दो रहेछन् कि, अनि त्यसपछि के केही हुँदो रहेछ राइडरको लागि, किनकि राइडर त पीडित टाइपको भयो नि त, उनीहरूको मिस्टेकले गरेर त मेरो त गयो नि त, त्यत्रो मेहनत डेडिकेसन हरेक चिज गयो नि, पैसा त्यत्रो खर्च भयो, टाइम खर्च भयो त्यत्रो। अब अहिले अब यहाँ कस्तो ब्याड फिल भइरहेछ, अनि त्यो सब चिजहरू गयो नि त एउटा राइडरको त उनीहरूले गरेर। अनि त्यो ठाउँमा तिमीहरू के डिसिजन, अब त्यत्रो साह्रो त भएन, जस तिमीहरू जे डिसिजन लियो त्यसको लागि म रेस्पेक्ट गर्छु तिमीहरूको डिसिजन, के गर्छस् त ल भनेर एउटा डिसिजन चाहिँ चाहियो मलाई भन्दाखेरि जे हो त्यही हो, रेस सक्यो सक्यो, त्यो कहिलेकाहीँ एरर हुन्छ, त्यस्तो हुन्छ, नदेखिन सकिन्छ अरे। अच्छा ट्र्याकै क्लियर नभएको नदेख्न सकिने, दुईजना झन्डा हल्लाउनेले झन्डा झारिदिने, त्यो ग्रिन लाइट बालिदिने निकालिदिने, लाइट बालिदिने बन्द गरिदिने, अनि चेकर फ्ल्याग हल्लाएर रेस सकाइदिने, दुईजनाले मात्रै गराएको रेस त होइन नि त त्यो त। रेसमा त कर्नर कर्नर सेक्टर सेक्टरमा हुनु पऱ्यो नि त सबैजना। त्यो त अब उनीहरूलाई मतलबै छैन। त्यो मलाई चाहिँ उनीहरूको गल्ती जस्तो लाग्छ। के यो कुरा लम्बाएर नि के भने मलाई चाहिँ होस् अब यहाँ चाहिँ अब मनको पीडा कसलाई पोख्ने भने जस्तो क्यामेरा my फ्रेन्डलाई भन्दा यस्तै नै हो। त्यस्तै भयो रेस चाहिँ। अब जस्तो जस्तो भिडियो बनाएको छ मैले त्यस्तै त्यस्तै हाल्छु। यो पार्ट चाहिँ लास्टमा हुन्छ। यस्तै भएर मेरो अब रेस पनि ढुस भयो। अनि यस्तो म्यानेजमेन्ट यसै नै मलाई मन मरिसकेको थियो, म रेस त खेल्दिनँ होला भनेर बसेको थिएँ। पछि एक्कासी मन नमानेर खेलेको, त्यो मन मरेको मन फेरि नै मऱ्यो क्या, अझै नै अब अझै बेकार खेलेछु जस्तो वाला फिल गराइदियो क्या। अब के भन्ने, कसलाई के भन्ने। ल यस्तै नै भयो भिडियो। अब यो पीडा सिडा पोखेर दुखाएको कुराहरू कसले सुन्छ र? क्यामेरामा चाहिँ मैले साथी बनाएर क्यामेराले त सुन्छ भनेर बोल्दा मुडसुड बिगारेर के काम जियाउनु भइसक्यो, लड्नु लडिसक्यो, अर्गनाइजरले त्यही भने हिसाबले नै जानु पऱ्यो भने पनि जियाउनु भइसक्यो, खलीबली लड्नु लडिसक्यो, रेस सकिनु सकिसक्यो, जियाउनु भइसक्यो, खलीबली सक्यो। ल यस्तै नै भयो साथीहरू, रेस यस्तो भयो। अब भेटौँला हामी अर्को भिडियोमा। अब काठमाडौँ फर्केको भिडियो बनाउला नि, रमाइलो गर्दै गफ गर्दै ओर्दै यस्तो मेमोरिजहरू बनाउँदै। आजलाई चाहिँ यति नै। ल ल सबैले म त्यो मिल्यो भने सानो क्लिप त्यो म लडेकोवाला पनि हालिदिन्छु बिचमा, बिचतिर, यो भिडियोभन्दा अगाडितिर कि यो भिडियो पछि हालिदिन्छु, म लास्टतिर हालिदिन्छु मिल्यो भने, कतैबाट पाएँ भने मैले रामदाईको लाइभबाट नत्र स्क्रिन रेकर्ड गरेर भए नि हाल्छु म, यस्तो थियो भनेर। अब त्यो मैले मुखले भने हिसाबको भिडियो पनि देखाइदिन्छु। ल बाई बाई। आज लाइभ चाहिँ स्याड स्याडवाला मुड छ, यस्तै हो, ठिक भइहाल्छ एकछिन। Bye bye.